तर तिमीले अर्कै सोच्यौ भन्नु पर्यो अब। But you thought otherwise. यसरी तिमीले अर्कै सोच्यौ भन्न यसरी भन्ने इंग्लिशमा But you thought otherwise. हैन, मैले तिमीलाई सोधेको मात्र हो। No, I just asked you. No, I just asked you.
कुनै पनि चीज हेर्दा त्यसको रङ, आकार कस्तो छ भनेर इंग्लिशमा वर्णन गर्ने प्रयास गर्नुस्। जस्तै रातो कार देख्नुभयो भने रेड कार भन्नुस्। यो इंग्लिश बोल्ने एउटा राम्रो अभ्यास हो।
तिम्रो दायाँमा चाहिँ को छ भनेर सोध्न Who is on your right side? दायाँपट्टि भन्नलाई right side. Who is on your right side? मेरो दायाँतिर मेरी आमा हुनुहुन्छ। On my right is my mother. On my right is my mother. मलाई तिम्रो जस्तै छाता चाहिएको छ। I want an umbrella like yours. I want an umbrella like yours. तिमीसँग पहिले नै एउटा छाता छ। You already have one. पहिले नै भन्न already. You already have one. उसले कस्तो व्यवहार गर्यो? How did he behave? How did he behave? उसले धेरै अशिष्ट व्यवहार गर्यो, राम्रो गरेन भन्नलाई यसरी He behaved very rudely. R-U-D-E-L-Y, rudely भनेको अशिष्ट तरिकाले। He behaved very rudely.
अरूभन्दा ढिलो सिक्दै हुनुहुन्छ जस्तै लागे पनि तपाई अघि बढिरहनु भएको छ भन्ने कुरा नबिर्सिनुस्। तपाई आफ्नो गन्तव्यमा अवश्य पुग्नुहुनेछ।
म भोलि बिहान सबेरै उठ्नुपर्छ। I have to get up early tomorrow. I have to get up early tomorrow. Alarm लगाएर सुत्न जाऊ न। Set the alarm and go to sleep. Set the alarm and go to sleep. हामीलाई बाहिर जानु छ। We need to go out. We need to go out. छिटो लुगा लगाऊ। Get dressed quickly. Get dressed quickly. मलाई मेरो दाइले दिनुभएको हो भन्न चाहिँ It was given to me by my brother. It was given to me by my brother. त्यो केटी को हो भनेर सोध्न चाहिँ Who is that girl? Who is that girl?
कुनै विषयमा 1 मिनेटको छोटो भाषण वा स्पीच तयार गरेर आफैलाई र परिवारलाई सुनाउनुस्। इंग्लिश बोल्ने राम्रो अभ्यास हुनेछ यसो गर्नाले।
उनी त्यही केटी हुन् जसले हामीलाई बाटो देखाइन्। She is the same girl who showed us the way. उही केटी भन्न same girl. She is the same girl who showed us the way. उसको काका ठग हो भन्नुपर्दा His uncle is a fraud. ठगलाई यसरी फ्रड पनि भनिन्छ। His uncle is a fraud. के खाना तयार छ भनेर सोधौं त। Is the food ready? Ready को अर्थ हो तयार। Is the food ready? होस गर, खाना तातो छ। Be careful, The food is hot. Be careful, the food is hot. के म अब विदेश जान सक्छु भनेर सोध्न, Can I go abroad now? विदेश भनेको अब्रड भन्ने। Can I go abroad now? केही वर्ष पर्ख भनेर भन्न चाहिँ, Wait for a few years. Wait for a few years.
तपाईलाई इंग्लिश उच्चारण सुधार्नु छ? इंग्लिश गीत सुन्नुस् र तिनका शब्दहरू पछ्याउनुस्। यसो गर्नाले शब्दको उच्चारण सुधार हुन्छ।
म उसलाई पाठ सिकाउने छु भन्न, I will teach him a lesson. अब जस्तै केही झगडा परेको थियो, केही भएको थियो, अनि पक्क उसलाई म पाठ पढाउँछु भन्नुपर्दा यसरी, I will teach him a lesson. म उसलाई छोड्ने छैन। I will not spare him. I will not spare him. तिम्रो छेउमा को थियो भनेर सोध्न चाहिँ, Who was next to you? Who was next to you? मेरी बहिनी मेरो छेउमा बसेकी थिइन् भन्न, My sister was sitting next to me. My sister was sitting next to me. के म यो सही तरिकाले गर्दैछु भन्न, Am I doing it right? Am I doing it right? हो, तिमीले त्यो सही तरिकाले गर्दैछौ। Yes, you are doing it right. Yes, you are doing it right.
English सिक्न तपाई कार्टुन वा ससाना बच्चाहरूका फिल्महरू हेर्न सक्नुहुन्छ। त्यहाँ प्रयोग हुने भाषा सरल र बुझ्न सजिलो हुन्छ।
के त्यो सही निर्णय थियो भन्न, Was it the right decision? निर्णयलाई अंग्रेजीमा डिसिजन भन्ने। Was it the right decision? त्यो हतारमा लिइएको निर्णय थियो। It was a hasty decision. It was a hasty decision. हतारमा लिएको निर्णयलाई hasty decision. It was a hasty decision. के म तिमीलाई चिन्छु? Do I know you? Do I know you? म तिमीलाई राम्ररी चिन्छु। I know you very well. I know you very well. के तिमीले आफ्नो काम पूरा गर्यौ भनेर सोध्न, Did you finish your work? Finish भनेको सिद्ध्याउनु अथवा पूरा गर्नु। Did you finish your work? मैले पहिले नै आफ्नो काम पूरा गरिसकेको छु भन्नलाई चाहिँ यसरी, I have already finished my work. I have already finished my work.
हरेक गल्तीले तपाईलाई एउटा नयाँ कुरा सिकाउँछ। त्यसैले गल्तीसँग नडराउनुस्। गल्ती गर्दै, सुधार्दै, सिक्दै अघि बढ्नुस्।
तर तिमीले अर्कै सोच्यौ भन्नु पर्यो अब। But you thought otherwise. यसरी तिमीले अर्कै सोच्यौ भन्न यसरी भन्ने इङ्ग्लिसमा, But you thought otherwise. हैन, मैले तिमीलाई सोधेको मात्र हो। No, I just asked you. No, I just asked you.
कुनै पनि चीज हेर्दा त्यसको रङ, आकार कस्तो छ भनेर इंग्लिशमा वर्णन गर्ने प्रयास गर्नुस्। जस्तै रातो कार देख्नुभयो भने रेड कार भन्नुस्।
यो इंग्लिश बोल्ने एउटा राम्रो अभ्यास हो।
तिम्रो दायाँमा चाहिँ को छ भनेर सोध्न, Who is on your right side? दायाँपट्टि भन्नलाई right side. Who is on your right side? मेरो दायाँतिर मेरी आमा हुनुहुन्छ। On my right is my mother. On my right is my mother. मलाई तिम्रो जस्तै छाता चाहिएको छ। I want an umbrella like yours. I want an umbrella like yours. तिमीसँग पहिले नै एउटा छाता छ। You already have one. पहिले नै भन्न already. You already have one. उसले कस्तो व्यवहार गर्यो? How did he behave? How did he behave? उसले धेरै अशिष्ट व्यवहार गर्यो, राम्रो गरेन भन्नलाई यसरी, He behaved very rudely. R-U-D-E-L-Y, rudely भनेको अशिष्ट तरिकाले। He behaved very rudely.
अरूभन्दा ढिलो सिक्दै हुनुहुन्छ जस्तै लागे पनि तपाई अघि बढिरहनु भएको छ भन्ने कुरा नबिर्सिनुस्। तपाई आफ्नो गन्तव्यमा अवश्य पुग्नुहुनेछ।
म भोलि बिहान सबेरै उठ्नुपर्छ। I have to get up early tomorrow. I have to get up early tomorrow. Alarm लगाएर सुत्न जाऊ न। Set the alarm and go to sleep. Set the alarm and go to sleep. हामीलाई बाहिर जानु छ। We need to go out. We need to go out. छिटो लुगा लगाऊ। Get dressed quickly. Get dressed quickly. मलाई मेरो दाइले दिनुभएको हो भन्न चाहिँ, It was given to me by my brother. It was given to me by my brother. त्यो केटी को हो भनेर सोध्न चाहिँ, Who is that girl? Who is that girl?
कुनै विषयमा 1 मिनेटको छोटो भाषण वा स्पीच तयार गरेर आफैलाई र परिवारलाई सुनाउनुस्। इंग्लिश बोल्ने राम्रो अभ्यास हुनेछ यसो गर्नाले।
उनी त्यही केटी हुन् जसले हामीलाई बाटो देखाइन्। She is the same girl who showed us the way. उही केटी भन्न same girl. She is the same girl who showed us the way. उसको काका ठग हो भन्नुपर्दा, His uncle is a fraud. ठगलाई यसरी फ्रड पनि भनिन्छ। His uncle is a fraud. के खाना तयार छ भनेर सोधौं त, Is the food ready? Ready को अर्थ हो तयार। Is the food ready? होस गर, खाना तातो छ। Be careful, the food is hot. Be careful, the food is hot. के म अब विदेश जान सक्छु भनेर सोध्न, Can I go abroad now? विदेश भनेको अब्रड भन्ने। Can I go abroad now? केही वर्ष पर्ख भनेर भन्न चाहिँ, Wait for a few years. Wait for a few years.
तपाईलाई इंग्लिश उच्चारण सुधार्नु छ? इंग्लिश गीत सुन्नुस् र तिनका शब्दहरू पछ्याउनुस्।
यसो गर्नाले शब्दको उच्चारण सुधार हुन्छ।
म उसलाई पाठ सिकाउने छु भन्न I will teach him a lesson. अब जस्तै केही झगडा परेको थियो, केही भएको थियो, अनि पक्क उसलाई म पाठ पढाउँछु भन्नुपर्दा यसरी I will teach him a lesson. म उसलाई छोड्ने छैन। I will not spare him. I will not spare him. तिम्रो छेउमा को थियो भनेर सोध्न चाहिँ Who was next to you? Who was next to you? मेरी बहिनी मेरो छेउमा बसेकी थिइन् भन्न My sister was sitting next to me. My sister was sitting next to me. के म यो सही तरिकाले गर्दैछु भन्न Am I doing it right? Am I doing it right? हो, तिमीले त्यो सही तरिकाले गर्दैछौ। Yes, you are doing it right. Yes, you are doing it right.
English सिक्न तपाई कार्टुन वा ससाना बच्चाहरूका फिल्महरू हेर्न सक्नुहुन्छ। त्यहाँ प्रयोग हुने भाषा सरल र बुझ्न सजिलो हुन्छ।
के त्यो सही निर्णय थियो भन्न Was it the right decision? निर्णयलाई अंग्रेजीमा डिसिजन भन्ने। Was it the right decision? त्यो हतारमा लिइएको निर्णय थियो। It was a hasty decision. It was a hasty decision. हतारमा लिएको निर्णयलाई hasty decision. It was a hasty decision. के म तिमीलाई चिन्छु? Do I know you? Do I know you? म तिमीलाई राम्ररी चिन्छु। I know you very well. I know you very well. के तिमीले आफ्नो काम पूरा गर्यौ भनेर सोध्न Did you finish your work? Finish भनेको सिद्ध्याउनु अथवा पूरा गर्नु। Did you finish your work? मैले पहिले नै आफ्नो काम पूरा गरिसकेको छु भन्नलाई चाहिँ यसरी I have already finished my work. I have already finished my work.
हरेक गल्तीले तपाईलाई एउटा नयाँ कुरा सिकाउँछ। त्यसैले गल्तीसँग नडराउनुस्। गल्ती गर्दै, सुधार्दै, सिक्दै अघि बढ्नुस्।
तर तिमीले अर्कै सोच्यौ भन्नु पर्यो अब। But you thought otherwise. यसरी तिमीले अर्कै सोच्यौ भन्न यसरी भन्ने इङ्ग्लिसमा But you thought otherwise. हैन, मैले तिमीलाई सोधेको मात्र हो। No, I just asked you. No, I just asked you.
कुनै पनि चीज हेर्दा त्यसको रङ, आकार कस्तो छ भनेर इंग्लिशमा वर्णन गर्ने प्रयास गर्नुस्। जस्तै रातो कार देख्नुभयो भने रेड कार भन्नुस्। यो इंग्लिश बोल्ने एउटा राम्रो अभ्यास हो।
तिम्रो दायाँमा चाहिँ को छ भनेर सोध्न Who is on your right side? दायाँपट्टि भन्नलाई right side. Who is on your right side? मेरो दायाँतिर मेरी आमा हुनुहुन्छ। On my right is my mother. On my right is my mother. मलाई तिम्रो जस्तै छाता चाहिएको छ। I want an umbrella like yours. I want an umbrella like yours. तिमीसँग पहिले नै एउटा छाता छ। You already have one. पहिले नै भन्न already. You already have one. उसले कस्तो व्यवहार गर्यो? How did he behave? How did he behave? उसले धेरै अशिष्ट व्यवहार गर्यो, राम्रो गरेन भन्नलाई यसरी He behaved very rudely. R-U-D-E-L-Y, rudely भनेको अशिष्ट तरिकाले। He behaved very rudely.
अरूभन्दा ढिलो सिक्दै हुनुहुन्छ जस्तै लागे पनि तपाई अघि बढिरहनु भएको छ भन्ने कुरा नबिर्सिनुस्। तपाई आफ्नो गन्तव्यमा अवश्य पुग्नुहुनेछ।
म भोलि बिहान सबेरै उठ्नुपर्छ। I have to get up early tomorrow. I have to get up early tomorrow. Alarm लगाएर सुत्न जाऊ न। Set the alarm and go to sleep. Set the alarm and go to sleep. हामीलाई बाहिर जानु छ। We need to go out. We need to go out. छिटो लुगा लगाऊ। Get dressed quickly. Get dressed quickly. मलाई मेरो दाइले दिनुभएको हो भन्न चाहिँ It was given to me by my brother. It was given to me by my brother. त्यो केटी को हो भनेर सोध्न चाहिँ Who is that girl? Who is that girl?
कुनै विषयमा 1 मिनेटको छोटो भाषण वा स्पीच तयार गरेर आफैलाई र परिवारलाई सुनाउनुस्। इंग्लिश बोल्ने राम्रो अभ्यास हुनेछ यसो गर्नाले।
उनी त्यही केटी हुन् जसले हामीलाई बाटो देखाइन्। She is the same girl who showed us the way. उही केटी भन्न same girl. She is the same girl who showed us the way. उसको काका ठग हो भन्नुपर्दा His uncle is a fraud. ठगलाई यसरी फ्रड पनि भनिन्छ। His uncle is a fraud. के खाना तयार छ भनेर सोधौँ त। Is the food ready? Ready को अर्थ हो तयार। Is the food ready? होस गर, खाना तातो छ। Be careful, the food is hot. Be careful, the food is hot. के म अब विदेश जान सक्छु भनेर सोध्न Can I go abroad now? विदेश भनेको अब्रड भन्ने। Can I go abroad now? केही वर्ष पर्ख भनेर भन्न चाहिँ Wait for a few years. Wait for a few years.
तपाईलाई इंग्लिश उच्चारण सुधार्नु छ? इंग्लिश गीत सुन्नुस् र तिनका शब्दहरू पछ्याउनुस्। यसो गर्नाले शब्दको उच्चारण सुधार हुन्छ।
म उसलाई पाठ सिकाउने छु भन्न I will teach him a lesson. अब जस्तै केही झगडा परेको थियो, केही भएको थियो, अनि पक्क उसलाई म पाठ पढाउँछु भन्नुपर्दा यसरी I will teach him a lesson. म उसलाई छोड्ने छैन। I will not spare him. I will not spare him. तिम्रो छेउमा को थियो भनेर सोध्न चाहिँ Who was next to you? Who was next to you?
मेरी बहिनी मेरो छेउमा बसेकी थिइन् भन्न, My sister was sitting next to me. My sister was sitting next to me. के म यो सही तरिकाले गर्दैछु भन्न, Am I doing it right? Am I doing it right? हो, तिमीले त्यो सही तरिकाले गर्दैछौ। Yes, you are doing it right. Yes, you are doing it right.
English सिक्न तपाई कार्टुन वा ससाना बच्चाहरूका फिल्महरू हेर्न सक्नुहुन्छ। त्यहाँ प्रयोग हुने भाषा सरल र बुझ्न सजिलो हुन्छ।
के त्यो सही निर्णय थियो भन्न, Was it the right decision? निर्णयलाई अंग्रेजीमा डिसिजन भन्ने। Was it the right decision? त्यो हतारमा लिइएको निर्णय थियो। It was a hasty decision. It was a hasty decision. हतारमा लिएको निर्णयलाई hasty decision. It was a hasty decision. के म तिमीलाई चिन्छु? Do I know you? Do I know you? म तिमीलाई राम्ररी चिन्छु। I know you very well. I know you very well. के तिमीले आफ्नो काम पूरा गर्यौ भनेर सोध्न, Did you finish your work? Finish भनेको सिद्ध्याउनु अथवा पूरा गर्नु। Did you finish your work? मैले पहिले नै आफ्नो काम पूरा गरिसकेको छु भन्नलाई चाहिँ यसरी, I have already finished my work. I have already finished my work.
हरेक गल्तीले तपाईलाई एउटा नयाँ कुरा सिकाउँछ। त्यसैले गल्तीसँग नडराउनुस्। गल्ती गर्दै, सुधार्दै, सिक्दै अघि बढ्नुस्।